दर्शकवृन्दमा नमस्कार, म बैद्यनाथ जानकी समाचारमा यहाँलाई स्वागत गर्दछु। महोत्तरीका जलेसरमा बालिका बलात्कृत भएकी छिन्। जलेसर नगरपालिका 3 वर्षीय बालिका आफन्तबाट बलात्कृत भएकी छिन्। जलेसर नगरपालिका 3 मा आफन्तले घरमा खेलाउँदा गरेकी बालिकालाई बलात्कार गरेको महोत्तरी प्रहरीले जनाएको छ। सिकिस्त अवस्थामा भेटिएकी बालिकालाई स्वास्थ्य परीक्षण र उपचारका लागि प्रादेशिक अस्पताल जलेसरमा भर्ना गरिएको छ। आइतबार दिउँसो 2 बजे बलात्कृत बालिकालाई घरमै राखेर घटना मिलाउन खोजिएको र बालिकाको स्वास्थ्य अवस्था बिग्रिएपछि सोमबार अस्पताल भर्ना गरिएको थियो। बालिकाको स्वास्थ्य जाँच प्रादेशिक अस्पताल भइरहेको र प्रहरीले घटनाबारे अनुसन्धान गरिएको महोत्तरी प्रहरीको प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जायसवाल जानकारी दिए। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज पनि बस्दै बैठक संसद भवन नयाँ बानेश्वर बिहान 11 बजेका लागि बोलाइएको छ। आजको बैठकसँगै सङ्घीय संसदको चालु हिउँदे अधिवेशन अन्त हुनेछ। सरकारले आज राति 12 बजेबाट अधिवेशन अन्त्यका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरिएको छ। आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय समावेशी आयोग र मुस्लिम आयोगको छुट्टै छुट्टै वार्षिक प्रतिवेदन 2080-81 पेश गर्ने कार्यसूची रहेको छ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पौडेलले नेपाल हवाई नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। यसैगरी उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदन सहित दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने तथा सो विधेयक पारित गराउने प्रस्ताव गर्नेछन्। बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक मनाङले पूर्वाधार विकास समितिको प्रतिवेदन सहितको जलस्रोत विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने र सो विधेयक पारितका लागि प्रस्ताव गर्नेछन्। सरकारले सङ्घीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभाको चालु अधिवेशन यही चैत 19 गते मङ्गलबार राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिएको छ। मन्त्री परिषदको सोमबार साँझ बसेको बैठकले सांसदको चालु हिउँदे अधिवेशन अन्त्यका लागि राष्ट्रपति सभा सिफारिस गर्न निर्णय गरेको सरकारको प्रस्तावक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनु। नेपालको संविधान बमोजिम राष्ट्रपतिले सङ्घीय संसदको दुवै कुनै संसदको अधिवेशन आह्वान र अन्त गर्न सक्ने अवस्था छ। विधेयक अधिवेशनका रूपमा रहेको संसदको चालु अधिवेशन गत माघ 28 गतेदेखि सुरु भएको थियो। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य विमलेन्द्र निधिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई अन्तिम राजा रहेको भन्दै टिप्पणी गरेका छन्। जनकपुर धाम सोमबार आयोजित एक कार्यक्रममा उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका नेता विमलेन्द्र निधिले पूर्व राजा ज्ञानेन्द्रको गतिविधि संविधान विपरीत रहेको बताए। उनले गणतन्त्र, सङ्घीयता र लोकतन्त्रको पक्षमा यो देशका नागरिक नै मालिक रहेको र राजाको समयमा सार्वभौम सत्ता राजाको हातमा रहेको भए पनि अहिले लोकतन्त्रमा त्यसको अधिकार जनतामा रहेको स्पष्ट पारे। उनले भने, पूर्व राजा ज्ञानेन्द्रलाई पूर्व राजा भन्नुभन्दा अन्तिम राजा भन्नु उपयुक्त छ। उनले नेपालमा पूर्ण राजतन्त्र कहिल्यै नफर्किने बताए। पूर्व राजा ज्ञानेन्द्रको गतिविधि संवैधानिक विपरीत रहेको भन्दै देशको जनता अब आफ्नो अधिकारको लागि सजग र सशक्त बन्ने उनले बताए। नेपालमा राजतन्त्रको अन्तपछि भएको परिवर्तनलाई स्मरण गर्दै नेता निधिले भने, राजतन्त्रको समयमा नेपाली जनताले हरेक सङ्कटमा राजालाई साथ दिँदै आएका थिए, तर त्यसको बदला राजाले जनतालाई धोका मात्र दिए।
धन्यवाद, नमस्कार। तपाईँ हेर्दै राख्नु जानकी समाचार।